नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले नेपाली वेबसाइट.com र यति बेला आज हामी पल शाह, आँचल शर्मा र सुरेश वाग्ले आफ्नै विधामा एकदमै वरिष्ठ हुनुहुन्छ उहाँहरू। पल शाहको अभिनय, आँचलको अभिनय, सुरेशजीको लेखन, आफ्नै विधामा उहाँहरूको उच्च प्रगति भइरहेको छ र यही समय आज हामी नेपाल स्नेही काखमा आएका छौँ। एउटा शुभ कार्य पनि सम्पन्न भएको छ र यही क्रममा आज हामी नेपाली वेबसाइटको यो अफिसियल युट्युब च्यानलको लागि सानो कुराकानीमा छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैलाई।
Thank you, thank you.
हस्, thank you, thank you so much.
पलजी र आँचल शर्मा आज एकैचोटि नेपाल स्नेही काखमा एकदम राम्रो कामको लागि आउनुभएको छ होइन, यो कसरी सम्भव भयो आज?
अब यस्तो हो, हाम्रो चाहिँ दुईजना, हामी अब दुईजना मात्र छैनौँ होइन, हाम्रो टिममा चाहिँ हाम्रो विकासजी भन्ने हुनुहुन्छ होइन, जसले चाहिँ हामी दुवै ठाउँमा चाहिँ इन्फर्मेसन दिने होइन, अनि यस्तो काम गर्नुपर्छ भन्ने होइन, अनि हामीलाई पनि एकदमै, हामी पनि यसमा, हामीलाई पनि यस्तो एक्टिभिटिजहरू गर्न मन लाग्ने भएर चाहिँ उहाँले हामीलाई सम्झिनु भयो कि फर्स्ट टाइम चाहिँ। अनि विकासजीको थ्रुबाट चाहिँ हामीले यो थाहा पायौँ स्नेही काख भन्ने यस्तो संस्था रहेछ जहाँ चाहिँ पैसाको कमी छ, अभाव छ, अनि उहाँहरू चाहिँ स्ट्रिटमा बसेको हुन्छ नि, सडकमा केही नभएर हुन्छ नि, कतिलाई बलात्कार गरिएको, कतिजना खान नपाएर आफ्नै मैल खाइरहेको, त्यस्तो अवस्थामा उहाँहरूले यस्तो ठाउँमा ल्याएर उद्धार गरिरहनु भएको छ होइन। सो हामीले चाहिँ हाम्रो तर्फबाट कतिजनाले कमेन्ट पनि गर्नुभयो पहिला पहिला भिडियोमा, जस्तो आँचलजी आएर अरूले दिएको पैसा मात्र हस्तान्तरण गर्नुहुँदो रहेछ, आफैले केही गर्नु भएन भनेर। खासमा हामी यहाँ उपस्थिति हुने हामीले गर्दा, त्यो भिडियोले गर्दा आज उहाँले दिनुभयो, उहाँको साथी न्युयोर्कमा बस्नेदेखि लिएर होइन, हरेक विभिन्न ठाउँदेखि लिएर हङकङदेखि लिएर हामीलाई हस्तान्तरण सहयोगी हातहरू बढ्दै गइरहेको छ। सो हामी पनि पक्कै नै गर्नेछौँ हाम्रो आफ्नै तर्फबाट, तर हामीलाई नि पहिला केही सक्षम हुन चाहिँ पर्छ, किनभने हामीसँग नि अहिले धेरै छैन नि त बजेट, हामी पनि अलि इन्कममा चाहिँ लो नै छौँ। सो तर हामी चाहिँ सक्दो आफ्नो तर्फबाट हाम्रो टिम हुन्छ नि विकास दा, हामीहरू चाहिँ यसरी नै स्नेही काखमा चाहिँ केही गर्छौँ।
पलजी पहिलोपटक आउँदै हुनुहुन्छ नेपाल स्नेही काखमा होइन, तपाईँले यहाँको अवस्था पनि देख्नुभयो, यहाँको चाहिँ बुढाबुढी बच्चा बच्चीहरू सबै एकदमै असक्षम टाइपको हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ यहाँ आइपुग्दाखेरि?
अघि आँचलले भने जस्तै अब मनदेखि चाहिँ खुसी लाग्यो मलाई चाहिँ होइन, किनभने अब बेघर भएको होइन, घरदेखि बेघर भएको मान्छेलाई घर दिनु भनेको त अब भगवान्कै ठाउँमा आएको जस्तो फिल भएको छ आफूलाई होइन, मन्दिरमा आएको जस्तो फिल भएको छ क्या मलाई चाहिँ। किनभने जस्तो आँचलले भने जस्तै रोडमा यतिकै फालेको हामी के अरे मान्छेहरू हुनुहुन्थ्यो कि होइन, त्यहाँ बच्चा पाएर हुन्छ नि लथालिङ्ग अवस्थामा हुनुहुन्थ्यो उहाँहरू, उहाँहरूलाई उठाएर रेस्क्यु गर्नुभयो उहाँहरूले, यहाँको नेपाल स्नेही काखको टिमले। कतिलाई हुन्छ नि मेन्टली डिसअर्डर हुन्छ, कतिलाई आफ्नै मेरो बच्चा हो भने उहाँलाई थाहा छैन कि, त्यस्तो अवस्थामा यहाँको मान्छेले चाहिँ लिएर राखिदिनु भएको छ भनेपछि त अब एकदमै भगवान्को ठाउँमा आएको छौँ हामी। सो मन्दिरमा आएको छु म आज भनेर चाहिँ एकदम मनदेखि खुसी छु म।
सुरेशजी, तपाईँको एल्बम पनि देखिराखेको छु होइन, तिमी साथ भएपछि यो टाइटलमा पलजी र आँचल पनि हुनुहुन्छ, जुन तपाईँको लेखनमा एकदमै उत्कृष्ट रूपमा चाहिँ दर्शकले साथ दिनुभएको थियो, ट्रेन्डिङ नम्बर 1, 2 लेभलमा आइपुगेको गीत थियो होइन, र आज स्नेही काखमा तपाईँकै माध्यमबाट चाहिँ 1 लाख ओभर होइन यहाँनिर दिनु पनि भएको छ, हस्तान्तरण गर्नुभएको छ। यहाँनिर चाहिँ तपाईँ कसरी जोडिनु भयो नेपाल स्नेही काखमा?
हजुर, आजभन्दा एक महिना अगाडि होला, आँचलजीको बर्थडेको दिन मलाई एक दिन अगाडि मात्रै विकासजीले मलाई खबर गर्नुभयो, यो स्नेही काखको बारेमा बताउनु भयो। एकदमै चाहिने ठाउँमा यो सहयोग हो होइन, उहाँहरूलाई एकदमै सहयोगको आवश्यक छ। उहाँहरूलाई अब पानीहरू पनि अभाव छ होइन, खानेकुराहरूको अभाव छ, अब त्यस्तो खालको छ भन्ने बित्तिकै त्यो सडकमा अलपत्र परेका होइन बालबालिका महिलाहरूलाई ल्याएर राख्ने भन्ने बित्तिकै मलाई एकदमै ल म पनि जान्छु, म पनि केही सहयोग गर्छु भनेर चाहिँ मैले आँचलजीको बर्थडेको दिन मैले 50,000 सहयोग गरेँ होइन। अनि त्यसपछि त्यो भिडियो थियो होइन, त्यो भिडियो हेरेपछि अनि केही साथीहरूले मलाई कन्ट्याक्ट गर्नुभयो, न्युयोर्कबाट लेलिन भाइले होइन, उता नर्थ क्यारोलाइनाबाट दिल्ली वाग्लेजीले होइन, उहाँहरूले म पनि सहयोग गर्छु भन्नुभयो र मैले यहाँ विकासजी मार्फत चाहिँ यो सहयोग चाहिँ उहाँहरूकै हातबाट गरौँ भनेर चाहिँ अनिखेर आज यसरी संयोग जुरेको छ र एकदमै खुसी लागेको छ।
तपाईँले सुरेश वाग्लेले चाहिँ पल शाह र आँचललाई तिमी साथ भएपछिमा एउटा उत्कृष्ट अभिनय पनि उहाँहरूले दिनुभएको छ होइन, त्यो तपाईँको लेखनप्रति त्यहाँ चाहिँ कसरी जोडिनु भएको थियो? तपाईँहरूको एज अ फ्यामिली चाहिँ कसरी जोडिन पुग्यो यो टिम?
मलाई उहाँहरू एकदमै मनपर्ने, उहाँहरूलाई भिडियोमा राख्ने चाहना थियो होइन। अनि त्यही क्रममा त्यो गजल तयार भयो होइन। फर्स्ट नेपाल आइडल बुद्ध लामाले तिमी साथ भएपछि त्यो उहाँले गाउने भएपछि अनिखेर उहाँहरूलाई त्यसमा राख्ने मन थियो होइन। अनि त्यो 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 क्रमले भयो। अनि संजोगवश एकदमै राम्रो भयो। हरिजीको कम्पोज, हरि लम्सालजीको कम्पोज पनि एकदमै राम्रो छ होइन। उहाँहरूले पनि मन पराउनु भयो, राम्रो छ भनेर त्यो राम्रोसँग हामीले सुटिङ गऱ्यौँ र युट्युबमा ट्रेन्डिङ नम्बर 1मा पनि पर्यो होइन। अहिले 10 लाखभन्दा धेरै भ्यू पनि भएको छ होइन। एकदमै खुसी लागेको छ उहाँहरूको साथ र सहयोग पाएर।
मैले पलजी र आँचलजीलाई क्वेसन सोध्ने भयो कि तपाईँहरूको 17 गते हलमा लाग्न लागेको थियो, 9 गते, त्योभन्दा 2-4 दिन अगाडि चाहिँ त्यो गीत रिलिज भएको थियो अथवा युट्युबमा सार्वजनिक भएको थियो होइन। त्यतिखेर चाहिँ पल शाहको गीतहरू चाहिँ ट्रेन्डिङमा आएर 17 गतेको गीतहरू नै तल परेको थियो क्या होइन, त्यसले गर्दाखेरि केही गसिप पनि बनाएको थियो, त्यो याद छ कि छैन तपाईँलाई?
यस्तो हुन्छ होइन, याद भन्दा पनि जस्तो गसिप निस्किएको थियो, त्यो चाहिँ एकदमै हुन्छ नि त्यो उपयुक्तवाला चाहिँ गसिप थिएन होइन। कस्तो थियो भनेपछि अब अलि हास्यास्पदवाला थियो कि गसिप चाहिँ के थियो, पलको म्युजिक भिडियोले गर्दा चाहिँ कुन म्युजिक भिडियो हो र कुन चाहिँ शत्रुगतिको गीत हो त्यो चिन्न गाह्रो भयो। अनि पलको यो भिडियोले गर्दा चाहिँ धेरै भिडियो देखेर अहिले ट्रेन्डिङमा बसिरहेको छ, यो भिडियो देखेर चाहिँ अब शत्रुगति चाहिँ हेर्न आउनुहुन्न पलको फ्यानहरू, कति हेर्नु वाक्क लाग्छ भनेर चाहिँ लेखिदिनु भएको थियो होइन। त्यो भनेको एकदमै गलत चिज हो, किनभने हाम्रो राम्रो चिज चाहिँ हामी जति जति देखायो हामीले होइन, मार्केटमा जति छायो होइन, त्यो चाहिँ बिक्री कुरा हो नि त। जस्तो मैले आज भर्खरै म बिहान खाना खान्छु, लन्च गरेँ, अब बेलुका चाहिँ म खाना खान्न भन्ने कुरा होइन कि बेलुका पनि खाना खान्छु नि त म, यो निडी चिज हो नि त होइन। सो त्यो राम्रो गीत थियो, राम्रो भिडियो थियो, हामीले देखायौँ, झनै उहाँहरू खुसी हुनुभयो कि वा म्युजिक भिडियो पनि यस्तो राम्रो छ, झन् फिल्म कस्तो होला भनेर चाहिँ झन् उहाँहरू त्यो मेरो फ्यानहरूले त्यो भने क्या, ल पल दाइ तपाईँको फिल्मको गीतै यस्तो राम्रो थियो, झन् म्युजिक भिडियो पनि यस्तो खतरा भइदियो, अब झन् दाइ हामी फिल्म हेर्न आउँछौँ, पक्का आउँछौँ भन्नुभयो कि। त्यो चाहिँ खासमा चाहिँ फ्याक्ट कुरा त्यो हो होइन। तर गसिप चाहिँ त्यो निस्क्यो कि पल उहाँहरू चाहिँ आफै सेल्फ एउटा त्यो इस्यु निकालिदिनु भयो कि उहाँले चाहिँ मनमनै सोचेर सायद असर पर्न सक्छ कि भन्नुभयो, त्यो चाहिँ गलत हो र त्यही नै हो। अहिले हलमा राम्रो चौथो हप्तामा हाउसफुल छ अहिले।
कतै फिल्मको गीतभन्दा सुरेशजीले लेख्नुभएको गीत अथवा त्यसको ट्युनिङ मिलेको हो कि?
होइन, यस्तो हुन्छ, त्यो बेला पनि मेरो फिल्मको गीत पनि प्रत्येक गीत ट्रेनिङमा बस्यो, एउटा टाइम लिमिटेसन हुन्छ होइन। जस्तो अब रुपैयाँ मोहनी त 2 महिना अगाडि आएको थियो नि त, त्यसले चाहिँ अब हाम्रो यो सरको गीत आउँदाखेरि 1 करोड नै एबभ थियो भ्युज चाहिँ, त्यसपछि पिरतीको बरको पनि 50 लाख भएको थियो भ्युज चाहिँ। सो केही असर फिल्मको गीतलाई चाहिँ असर पार्दै पार्दैन नि, त्यो धेरै पछि आएको गीत हो। रिलिजको टाइममा झनै आयो, झन् नोटिस भयो कि पलको र आँचलको गीत आइरहेछ म्युजिक भिडियो, भिडियोमा त्यस्तो राम्रो केमिस्ट्री भइरहेछ, झन् फिल्ममा कस्तो होला भनेर झन् त्यो थियो होला जस्तो लाग्यो कि मलाई चाहिँ। मेरो दर्शकहरूले चाहिँ त्यो भन्नुभएको थियो, पल एकदमै हामी चाहिँ एकदमै एक्साइटेड छौँ होइन, तपाईँको भिडियोमा यस्तो राम्रो केमिस्ट्री छ, फिल्ममा झन् कस्तो होला भन्नुहुन्थ्यो कि। तर त्यो भनेको अब सबैको मन चाहिँ बुझाउन सकिन्न हामीले होइन, लेखिदिनुले लेखिदिनु भयो, तर अब कति के कुरा राइट के रङ चाहिँ अब सबैले हामी दर्शकहरूले छुट्याउनुपर्छ जस्तो लाग्छ कि।
आँचलजीलाई क्वेसन है, जसरी तिमी साथ भएपछिमा एउटा मजाले ट्युनिङ मिलेको थियो सुरेश सरको लेखनमा, अब फेरि अर्को नयाँ गीत पनि आउँदैछ भन्नुभएको छ होइन, नयाँ गीतमा पनि यही जोडीले चाहिँ अभिनय गर्दै हुनुहुन्छ र दर्शकले पनि जो मन पराएको हुनुहुन्छ त्यही जोडी देख्न पाउँदै हुनुहुन्छ होइन। अब चाहिँ के छ मेन्टालिटी, के छ नयाँ गीतको लागि?
नयाँ गीतको लागि त्यही नै हो, एकदम एक्साइटेड छु होइन। अब यो गीत जस्तै हरेक गीत जस्तै अब गर्ने गीतले पनि एकदम सफलता पाओस् र हाम्रो जोडीलाई पनि झन् झन् राम्रो काम हुन्छ नि। अब फेरि हामीले पनि एभ्री टाइम चित्त कहिलेकाहीँ चित्त नबुझाउन नि सकिन्छ नि त। सो हामीबाट पनि त्यस्तो गल्ती नहोस् कहिले पनि। हामीले नि सधैँ जतिवटा गीत गऱ्यो या जतिवटा फिल्म्स गऱ्यो होइन, हामीसँगै हाम्रो जोडीले चाहिँ निराश नहुन् दर्शकबिन भन्न चाहन्छु। त्यही भएर त्यो गीतको लागि चाहिँ अहिलेदेखि नै हुन्छ नि प्रि प्लानिङहरू, हामीले चाहिँ राम्रो काम गर्नुपर्छ र झन् च्यालेन्जहरू भइरहेछ हामीलाई चाहिँ।
फेरि हाम्रो चाहिँ यस्तो कि अब किनभने अब आप जोडी भनेर अलि नाम दिनुभएको छ हामीलाई र आप जोडीले गरेको कामहरू लगभग नराम्रो कुनै भएको छैन। जति हामीले म्युजिक भिडियोज गऱ्यौँ सबै एकदमै हुन्छ नि लाखौँ लाखौँ दसौँ लाखौँ बिसौँ लाखौँले हेर्नु भएको छ, साथ दिनुभएको छ। भने हामी पनि अब जे पायो त्यो भिडियो त गर्दैनौँ होइन, गरेपछि एकदमै राम्रै गर्ने। अब जस्तो भन्नुहुन्छ पलको भिडियो धेरै आयो भन्नुहुन्छ, आँचलको भिडियो धेरै आइरहेछ भन्नुहुन्छ। हामीले अब हुन्छ नि हामीले हाम्रो हुन्छ नि त्यो सेलेक्ट नगरेर भिडियो गऱ्यो भने त हाम्रो दिनमा एउटा गीत चाहिँ हामी सुटिङ गर्न चाहन्छौँ कि, किनभने त्यति धेरै हामीलाई वेटिङमा हुनुहुन्छ उहाँहरू, गर्नु पऱ्यो पल, गर्नु पऱ्यो आँचल, तपाईँहरू जोडी कति पे गर्नुपर्छ हामी गर्छौँ। तर हामीले त्यो गऱ्यो भने दर्शकहरूलाई नराम्रो पर्छ जस्तो लाग्छ, किनभने पल र आँचलको भिडियो आएपछि लै केही न केही छ यसमा है, केही खास त छ भनेर चाहिँ उहाँले सोच्नुहुन्छ। सो एकदमै पर्फेक्ट अडियो पनि राम्रो हुनु पऱ्यो, टिम राम्रो हुनु पऱ्यो र हाम्रो काम राम्रो हुनु पऱ्यो र फाइनल आउटपुट चाहिँ बबालै आउनु पऱ्यो कि हामी त्यो सोच्छौँ हामीले र त्यसरी काम गरिरहेको छौँ। सो त्यही अब डिसपोइन्ट चाहिँ हामी गराउनौँ हामी दर्शकहरूलाई। सो हाम्रो साइडदेखि राम्रो गरिरहेको छौँ होइन आँचल?
फेरि हाम्रो फर्स्ट हामी दुईजनाले फर्स्ट भिडियो गरेको भनेको चाहिँ यो सास भन्ने थियो, जुन चाहिँ 3 वर्ष लगभग नाइ नभन्लाको टाइममा भनौँ न आफ्टर सुटिङ होइन।
हजुर।
भनेपछि हामी यो सासदेखि नै उहाँहरूले चाहिँ यति माया दिनुभएको छ। यो सास नै सायद त्यति बेला ट्रेन्डिङमै पुऱ्याएको थियो होला।
त्यो बेला पनि एकदमै भन्छ नि सर्ट टाइममा दसौँ लाखले हेर्नु भएको थियो होइन।
भनेपछि ट्रेन्डिङमा हजुर।
त्यो बेला पनि एकदमै त्यो बेला भ्युज कम हुन्थ्यो, त्यस्तो बेला पनि हामीलाई साथ दिनुभएको थियो भने चिया कफीदेखि लिएर हामीलाई अहिलेसम्म साथ दिनुभएको छ।
भनेपछि अहिलेसम्म उहाँहरूले मन पराइरहनु भयो भने चाहिँ हामी एकदम सेलेक्टिभ भइरहेछौँ होइन। तर पनि त्यस्तो कुरा आउनु नि पर्छ जस्तो लाग्छ, किनभने आफ्नो आफ्नो हेर्ने आँखा हो र दृष्टिकोण हो। आएर हामीलाई चाहिँ त्यसले प्रभाव चाहिँ पार्दैन, झन् राम्रो मतलब हुन्छ नि अलिक मोटिभेट गर्छ जस्तो लाग्छ, ताकि हामीले चाहिँ होइन है नराम्रो काम चाहिँ भने चाहिँ हाम्रो हातमा नराम्रो काम पऱ्यो भने चाहिँ हामी गयौँ भन्ने जस्तो फिल हुन्छ। सो ठिकै छ, अब यो आफ्नो आँखा हो, उहाँले त्यही देख्नुभयो होला सायद, तर त्यो हाम्रो साइडबाट चाहिँ त्यो होइन।
हजुर सुरेशजी, पलजीले भने जस्तै सेलेक्टिभ सङ्ग्समा हामी अभिनय गर्छौँ भन्नुभयो, तपाईँको गीत अथवा सङ्गमा चाहिँ त्यस्तो विशेषता के छ?
होइन, मलाई एकदमै खुसी लाग्यो, धन्यवाद, मेरो गीत मन पराइदिनु भयो। र त्यो आउन लागेको भिडियो पनि हाम्रो नयाँ भर्खरको भाइ हुनुहुन्छ मेघराज लगुन भाइ, उहाँको कम्पोज एकदमै मन परेको हो मलाई र त्यसमा उहाँले नै लेख्नुभएको थियो। त्यो चाहिँ सहलेखन हो उहाँ र मेरो, उहाँले लेख्नुभएको थियो, मैले केही शब्दहरू मिलाएको छु र त्यो सहलेखन हो र त्यो कम्पोज नै एकदमै राम्रो खालको छ र उहाँहरूले पनि एकदमै मन पराउनु भएको भनेपछि त्यो पक्कै पनि राम्रो हुन्छ भन्ने छ।
यो म्युजिक भिडियोको कुरा भयो होइन, गसिपका कुराहरू भए। अब थोरै तपाईँहरू भर्खरै शत्रु गते फिल्मबाट एउटा हाइपमा पुग्नु भएको छ। कतिपय गसिपहरू बने कि दीपक दिपा हरिवंश को साथमा अभिनय गर्दाखेरि दुईजना नयाँ आएका स्टारहरू चाहिँ केही छायामा परे भन्ने गसिपहरू पनि बने। यो विषयमा चाहिँ के छ तपाईँहरूको धारणा?
हेर्नुहोस्, म एउटा के भन्न चाहन्छु भने हामी कलाकारहरू हो होइन, हामी कलाकारहरू तपाईँ भन्नुहोस् एउटा सिन मात्र होस् त्यहाँ, तर त्यो दमदार हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन। अब तपाईँ यदि दीपक दाको फ्यान हो भए तपाईँ दीपक दालाई मात्रै हेर्न जानुहुन्छ कि हामी पल आँचललाई हेर्न जानुहुन्न है। त्यहाँ चाहे सुकै मैले जति दमदार एक्टिङ गरेँ नि तपाईँलाई दीपक राजगिरी नै राम्रो लाग्छ हो कि नै। अब जस्तो कोही हरिवंशजीको, अब उहाँ लेजेन्डको फ्यान अब धेरै छन् हामीभन्दा होइन, सो उहाँहरू जाँदाखेरि उहाँहरूलाई हरिबाको खतरा लाग्छ। त्यहाँमा हामी खालि त्यहाँ अलिअलि आउँछ, तर हाम्रो फ्यान्सहरू जाँदा चाहिँ हामीलाई प्रतिक्रिया के आउँछ भने आँचलजी र पलजी त त्यो फिल्मको मुटु हो, हामी त एकदम खुसी भयौँ तपाईँहरू यस्तो राम्रो काम गरिदिनु भयो, टिमसँग जोड आफ्टर यो टिमवर्क हो नि त। कसैले गर्दा कोही छायामा तब पर्छ जब हामी दुईजनाको एक्टिङमा केही कमी कमजोरी हुन्छ, तब चाहिँ हो म मान्छु छायामा पर्न सकिन्छ। तर हामी दुईजनाले जति पनि सिन पायौँ त्यो सिन्सको मतलब भएन कि, त्यो ड्युरेसनको मतलब भएन, त्यो एक्टिङको मतलब भएन। सो एक्टिङ वाइज हामीलाई रिभ्युज राम्रो पाइरहँदा चाहिँ कसै कसैलाई लाग्न सक्छ हामी छायामा परे जस्तो, कसै कसैले उहाँहरू अर्कैको फ्यान हुनुहुन्छ, लाइक अर्कैलाई मन पराउनुहुन्छ होला, सायद अरूकै शुभचिन्तक हुनुहुन्थ्यो होला, सायद उहाँहरूले लेख्नु भयो होला, सायद हामीले पनि देखाएको थियौँ त्यो न्युज पढाए पनि थियौँ। र हामीलाई चाहिँ त्यस्तो नेगेटिभ सोच चाहिँ के आएन। यो अब मैले भने नि जस्तो यो आफ्नो आँखा हो, आउनुपर्छ यस्तो न्युज आउँछ र हामीलाई यसले चाहिँ मोटिभेट गर्छ, डिमोटिभेट चाहिँ गर्दैन।
मेन कुरो भनेको हामीले पाएको चाहिँ एउटा चाहिँ हुन्छ नि त्यो निर्वाह गरेको गरेनौँ होइन, हाम्रो रोललाई हाम्रो क्यारेक्टरलाई चाहिँ निर्वाह गरेको गरेनौँ, त्यसमा चाहिँ भर पर्ने कुरा जस्तो लाग्छ। र कति सिन आयो, कति टाइम ड्युरेसनमा बस्यो र कसको धेरै थियो र कसको थोरै भयो त्यो भन्नुभन्दा पनि छायामा पऱ्यो त्योभन्दा पनि कति टाइममा आएको थियो र कस्तो गर्यो त्यो क्यारेक्टरलाई चाहिँ उसले निर्वाह गरी गरेन, त्यो चाहिँ नोटिस गर्नुपर्ने हो खासमा रिभ्यू दिने मान्छेहरूले।
त्यो चाहिँ इम्पोर्टेन्ट हो।
तर आजकल के छ भने जो थोरै देखियो त्यो चाहिँ छायामा पऱ्यो भन्छ कि। सो त्यही आफ्नो आफ्नो हेराइ हो होइन। अब त्यही त उसले आँचलले भने जस्तै मेरो फ्यानहरू आँचलको फ्यानहरूले चाहिँ हुन्छ नि सधैँ हामीलाई चाहिँ कमेन्ट गर्नुहुन्छ, एकदमै तपाईँहरूको राम्रो सुरज सन्ध्याको काम चाहिँ मलाई मन पऱ्यो भन्नुभएको छ। त्यही भएर सबैको टिमवर्क हो होइन। अब उहाँको टिमको मान्छेले चाहिँ हुन्छ नि उहाँको फ्यानहरूले उहाँलाई मात्रै हेर्नुहुन्छ, मेरो फ्यानहरूले मलाई मात्रै हेर्नुहुन्छ, त्यही त हो नि। त्यसरी नै टिमवर्क राम्रो टिम बन्ने हो र फिल्मलाई हिट बनाउनलाई सबै टिमको र चाहिँ सबै टिमको चाहिँ ऊ चाहिन्छ, के अरे सहयोग चाहिन्छ।
राम्रो टिमवर्क सहयोग चाहिन्छ।
सो त्यही नै सपोर्टले गर्दा नै अहिले फिल्म हिट भएको।
फेरि यस्तो हो, छायामा मैले भने नि जस्तो एउटा सिन गर्नु, तपाईँ एउटा मात्र तपाईँको अनुहार देखेको र यस्तो लिएको मात्र गर्नुहोस्, तर तपाईँको एक्टिङ राम्रो भन्नुभयो, त्यो जब एउटा सिन त छायामा पर्दैन, एउटा यो यति 2 सेकेन्डको लागि आएको मान्छे त छायामा पर्दैन भने हामी नैमा घुम्या छ फिल्म त ओभरअल हेर्नुभयो होला सायद होइन। यो सुरज र सन्ध्याको कहानी हो र त्यहाँ अरूहरू मुसिन्छन्, कोही अप्ठ्यारा लिएर आउँछन् भए कोही सहयोग लिएर आउँछन्। सो त्यो हो सायद हामी नै त त्यहाँको मतलब हामीमै स्टोरी चाहिँ हामीमै घुमेको छ। सो लाग्छ हामी चाहिँ छायामा परेन, अब हामीलाई त्यो फिल हुन्छ होइन, तर त्यो
हाम्रो चाहिँ त्यो लाग्दैन, किनभने अब जो मैले चाहिँ लगभग दसौँपटक हेरेँ फिल्म होइन, एकदमै माया खुसी लाग्छ कि त्यो क्यारेक्टर देख्छु मैले होइन, ला बिचरा सुरज होइन, माया लाग्छ, सन्ध्या बिचरा लाग्छ होइन, त्यो लाग्नुपर्छ र त्यही भएर नै फिल्म राम्रो भएको छ कि। ओभरअल अहिले किन फिल्म चलिरहेको छ, किन यस्तो अब 12 करोड 13 करोड कमाइसक्यो किन भनेको सबैको क्यारेक्टरलाई मन पराइदिनु भयो, त्यसरी नै हो कि यस खासमा चाहिँ फिल्म चलेको।
फिल्म एकदमै सफल भयो होइन, चलिराखेको छ। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भेट्न सकिनँ होइन, कारणवश एक दुईवटा क्वेसन रेज भएको थियो। फिल्म एकदमै हास्यास्पद तरिकाले पनि छ, त्यत्तिकै रमाइलो पनि छ होइन, त्यत्तिकै सस्पेन्स पनि छ र फिल्ममा त्यो त एउटा फिल्मी भयो होइन। तपाईँहरूको रियल लाइफमा शत्रु गतेको स्टोरी चाहिँ के छ, त्यो चाहिँ मैले खोतल्न खोजेको थिएँ पहिले पनि होइन। त्यो चाहिँ विषय अलिकति आज होइन कुरा गर्नु पऱ्यो भनेर। आँचलजीको जीवनमा त्यस्तो फिल्मको स्टोरी जस्तो कति छन्, पलजीको कति छन्?
त्यस्तो चाहिँ अहिले शत्रु चाहिँ छन् होइन, शत्रु भएन भने अब अगाडि बढ्न गाह्रो छ होइन, अगाडि बढ्नलाई शत्रु चाहिन्छ नै, शत्रुले नै गर्दाखेरि मान्छे अगाडि बढ्ने हो, चाहिन्छ तर छन्, तर त्यस्तो शत्रु गति भन्दा चाहिँ त्यो दिन चाहिँ आएको छैन, आउनु नपरोस् होइन, र हल्का हल्का शत्रु चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
त्यस्तो सम्झिन लायक त्यस्ता क्षणहरू एक दुईवटा छैन?
त्यस्तो केही नै छैन अब एक्ज्याक्टली अब खै अब राम्रै भइरहेको छ अहिलेसम्म, सपोर्ट पाइरहेको छु, सबको साथ पाइरहेको छु। अब स्ट्रगल त सबको लाइफमा हुन्छ, त्यो स्ट्रगल भनेको स्ट्रगल होइन, त्यो भनेको चाहिँ केही अगाडि बढ्नलाई केही सिक्नलाई गरिने चिज हो, त्यो स्ट्रगल पनि भन्न मिल्दैन त्यसलाई। त्यस्तो दुःखै दिने शत्रु नै लागेको त्यो दिन चाहिँ कालो दिन चाहिँ अहिलेसम्म परेको छैन र नपरोस्,
खुट्टा तान्ने कति छन् जीवनमा? खुट्टा तानी हेर्ने कति छन्? तान्न त सक्दैनन् अब पक्कै पनि होइन, तानी हेर्ने कति छन्
अहिलेसम्म चाहिँ मैले देखाएको छैन खुट्टा तान्ने चाहिँ होइन, तर हुनुपर्छ, त्यही नै हो।
आँचलजीको?
मेरो एन्सर सबै उहाँले भन्नु, मेरो नि त्यही हो, शत्रु हुनुपर्छ होइन, शत्रु नभइकन अगाडि नै बढिँदैन, त्यही नै हो। तर शत्रु त्यस्तो मतलब उहाँले भने जस्तो कालो दिन या शत्रु लाएर खत्तम भएको काम नबनेको त्यस्तो चाहिँ अहिलेसम्म छैन। अब सायद त्यो हुन्छ होला, कुनै न कुनै दिन त्यस्तो दिन पनि आउँछ, तर अहिलेसम्मको स्टेजमा चाहिँ त्यो आइपरेको चाहिँ छैन।
अब चाहिँ छोटाउनु इन्टरभ्यू
बेला बेला चाहिँ गसिपहरू आउँछ नि, विभिन्न काण्डहरू, त्यो खालकोले चाहिँ कालो दिन आए जस्तो हुन्छ कि हुँदैन?
त्यो हुँदैन, झनै
अरे हामी त ग्ल्यामर फिल्डमा छौँ होइन, हामी त ग्ल्यामर फिल्डमा छौँ, त्यो आउनै पर्छ। त्यो आएन भने म युट्युबमा कहाँ छाउँछु त, उहाँ कहाँ छाइसिन्छ त दर्शक बिलले।
त्योभन्दा पनि हामी सचेत हुनु पाउँछौँ होइन, सबै कुराहरू।
होइन यस्तो होइन, यस्तो हो कि म भन्छु जस्तो गसिप पनि कसरी आयो र कुन विषयमा आयो भन्ने चाहिँ एकदम यसले फरक पार्छ होइन।
अब
जस्तो तपाईँले अब जस्तो पल र आँचलको जोडीको विषयमा गसिप, त्यसले नेगेटिभिटी कम र पोजिटिभिटी ज्यादा हो, मतलब जन्मायो नि त। अनि हाम्रो चाहिँ अहिलेसम्म हामी दुईजनाको केसमा चाहिँ सायद उहाँको पर्सनल लाइफ र मेरो पर्सनल लाइफमा चाहिँ उहाँले नि आजसम्म त्यस्तो ठुलो गसिप र कन्ट्रोभर्सीको सामना गर्नु परेको छैन। त्यो जति पनि गसिप आयो उहाँलाई सब अडियन्सको साथ पाइरहनु भएको छ र त्यो पोजिटिभतिर ढल्क्यो क्या, पल्सालाई भन्ने त्यस्तो भन्ने कुराहरू चाहिँ बेसी आयो। त्यसले के देखायो, पलजी त खतरा हो, पलजीको फ्यान्सहरू चाहिँ जे होस् ब्याक सपोर्टमा छन्।
जति पनि मेरो गसिप आयो सबै अडियन्सले सपोर्ट गरिदिनु भयो, सायद गसिप निकाल्ने मान्छेलाई मूर्ख ठहराइदिनु भयो। त्यसले गर्दा चाहिँ हामीलाई के भयो भने होइन यो गसिप आउनु पर्दो रहेछ, हामीले थाहा पायौँ नि त हाम्रो अडियन्सले हामीलाई कति माया।
त्यहाँ युट्युबमा हेर्नुहोस्, त्यो गसिपको तल हेर्नुहोस् होइन, सबै जसले हाम्रो नेगेटिभ हामीलाई चाहिँ हुन्छ नि गाली गरिरहेछ, उसलाई चाहिँ दर्शकहरूले चाहिँ एकदमै नराम्रोसँगले गाली गर्नुभएको छ कि भनेको चाहिँ अब हामीले चाहिँ सायद नराम्रो काम गरेको छैन जस्तो लाग्छ होइन, त्यही नै।
त्यही भएर गसिप चाहिँ आयो भने चाहिँ हामीलाई के थाहा हुन्छ भने हामीलाई सपोर्ट गर्ने पनि धेरै हुनुहुन्छ है, यो गसिपले चाहिँ हामीलाई नेगेटिभतिर लगेन है, पोजिटिभ नै बनायो है भन्ने चाहिँ हामीलाई फिल हुन्छ। नराम्रो गसिप आउनु भएन, तर राम्रो गसिप चाहिँ आउनुपर्छ।
र त्यो बेला हामीलाई सपोर्ट गर्ने कतिजना हुनुहुन्छ त्यो थाहा हुन्छ कि कतिजनाले चाहिँ हाम्रो साथ दिनुभएको छ, कतिले युट्युबमा कमेन्टमा फाइट गर्नुहुन्छ होइन, कतिले म प्रत्येक कमेन्ट पढ्छु होइन, यति माया लाग्छ, मैले एकदमै नोटिस गरिरहेको छु, नामहरू धेरै छ, यति सपोर्ट गर्नुहुन्छ उहाँले। अर्कोले के नराम्रो लेखिरहेको छ भने पुरै हुन्छ नि गाली गर्नुहुन्छ उहाँले, मेरो दाइ हो, मेरो पल हो भन्नुहुन्छ उहाँले, मेरो आँचल हो, हाम्रो बहिनी हो, दिदी हो भन्नुहुन्छ। सो त्यो भनेको हामीले निस्वार्थ माया पाएको, सपोर्टर पाएको, त्यो सपोर्ट चाहिँ सपोर्टर हामी थाहा पाउँछौँ कि झन् यस्तो गसिपहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
सुरेशजी, हामीले शत्रु गतेको कुरा गऱ्यौँ होइन, तपाईँले शत्रु गते हेर्नुभयो,
मैले हेरेँ, मलाई एकदमै राम्रो लाग्यो। हामी हलमै पनि भेटेका थियौँ, कुमारी हलमा गएर हेरेको थिएँ।
कसरी तारिफ गर्नुहुन्छ उहाँहरूको अभिनयलाई?
होइन, उहाँहरूको त म पहिल्यैदेखि फ्यान हो र यो शत्रु गतिमा पनि असाध्यै राम्रो छ। उहाँहरूकै वरिपरि घुमेको छ मुभी, निकै राम्रो लाग्यो।
अब अन्तमा कुराकानीको अन्तमा आउँ। तपाईँको नयाँ एल्बम आएको छ होइन, 10वटा गीत समावेश छन्, त्यसमा पल र आँचलको अभिनय पनि छ पहिलो गीत शीर्ष गीतमा। अब तपाईँको नयाँ गीत पनि आउँदैछ र आम अडियन्सलाई होइन, दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ के म्यासेज दिनुहुन्छ?
यो गजलको एल्बम हो। यसमा चाहिँ 10वटा गजलहरू राखिएका छन्। तपाईँले भने जस्तै तिमी साथ भएपछि नेपाल आइडल बुद्ध लामाको स्वरमा रहेको उहाँहरूको अभिनय रहेको छ र त्यो गीतको साथसाथै हामीले 4वटा म्युजिक भिडियो सकेका छौँ यो गजल एल्बममा।
है
उदय मरिना सोतानले गाउनुभएको गीतको आँखाको यो नानीभित्र लुकिएर प्यार हुन्छ, त्यो पनि नेपाली वेबसाइट.कमको युट्युबमा हेर्न सक्नुहुन्छ।
लुकिएर प्यार ठ्याक्कै त्यही मलाई नै त्यही गाइदिरहेको
यसै गरी अस्तिको हप्ता मात्रै शिव परियारको आवाजमा रहेको फुलमा होइन कतै झारमा छु भन्ने गीत पनि हामीले युट्युबमा राखेका छौँ, त्यसको पनि राम्रो भ्यू बढिरहेको छ होइन। हरि लम्सालजीकै सङ्गीत हो त्यो पनि। र यसरी जस राम्रो भइरहेछ, यो मलाई खुसी लागेको छ।
पलजी र आँचलजी एकदम मजाले गजलको एल्बम हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, पक्कै पनि आँचलजीले गजल लेख्नुहुन्छ जस्तो लाग्यो हो?
उसले लेखिरहेको हुन्छ, उसले भन्दा मलाई सोध्नुहोस् होइन, किनभने हाम्रो प्रत्येक सुटिङमा किरण दाईलाई सोध्नुहोस् होइन, प्रदीप भट्टराई दाईलाई सोध्नुहोस्, हामी चाहिँ यति बोर भएर बसिरहेको छौँ गाडीमा, कोही ट्राभल गर्दैछ भने किरण अङ्कल म एउटा गीत गाउँछु ल, के अरे म एउटा गीत ल्याएर एउटा पोएम लेखाएको छु सुन्नुहोस् है भन्छ कि।
हो र?
एकदमै यति धेरै लेखाएको छ उसले। मैले त म सङ्गत गरेको त 4 वर्ष भइसक्यो 914देखि, त्यो बेलादेखि नै उसले चाहिँ प्रत्येक के देख्यो भने लेखिहाल्ने कि। र अहिले पनि इन्स्ट्यान्ट उसँग के छ होला होइन, मनमा छ होला,
छैन
के कतै प्रकाशित गर्नुभएको छ कि छैन?
उसले चाहिँ सम्झिरह होला। छैन छैन,
होइन छैन, म तर मलाई एकदम मन छ, तर कसैले नि मलाई यो विषयमा सहयोगै गर्दैन।
है, ठिक छ, म सहयोग गरौँ है।
मलाई कतिजनाले झुटो आश्वासन पनि दिनुभयो कि मलाई गीत गाउने मौका, मतलब गीत गाउन हेल्प गर्नुहुन्छ नि, तर कसैले गर्नु भएन।
उसको चाहिँ यो हिडन ट्यालेन्ट हो होइन, एकदमै राम्रो लेख्छ उसले।
त्यसो भए हुन्छ, मलाई
पहिला म त गजल
एउटा
कहिले काहीँ
भनेर लेखेको होइन कि, मैले चाहिँ गीत भनेर लेखेको, तर गजल पो रहेछ।
एउटा
एकछिन
हजुर,
आँचलजीलाई एउटा शेर, दर्शकको लागि एउटा शेर तपाईँले लेख्नुभयो,
त्यो त फोनै हेर्नुपर्छ।
फोन हेर नि त ल,
हेर्नुहोस्,
खै मेरो फोन त होइन, त्यो ब्यागमा छ।
टाइम छ तिमीसँग। ए ओके रेडी।
टाढा हुँदा मन मेरो त्यतैतिर भाग्छ, सम्झाइ बुझाइ स्थिर बनाइ रोक्छु, फेरि त्यही दिशाले मलाई तान्छ, अल्झाउँछ बल्झाउँछ झस्काउँछ अल्मलाउँछ, के भयो मलाई? अनि उताबाट चुर्लुम्मा आवाज आउँछ, डुब्न पो लागेछु, मैले त पत्तै पाइनँ, उठाउने हात हेर्छु नजिक छैन। त्यही नै हो, सक्यो।
एकदमै राम्रो अभिनय जति राम्रो क्रिएसन होइन, क्रिएटिभिटी पनि त्यति नै राम्रो।
राम्रो छ।
र अन्तमा अब दर्शकहरूले तपाईँहरूले हेरिराख्नु भएको छ, नेपाली स्नेही काखको आँगनमा हामी छौँ होइन। यहाँ केही चाहिँ हामीले डोनेट, तपाईँहरूले डोनेट गर्नुभएको छ कसैको सहयोग लिएर होइन। र अन्तिममा यहाँनिर स्नेही काखको परिवारलाई र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ स्नेही काख आउँदा सधैँ एकदमै मन रमाउँछ होइन, किनभने यस्तो ठाउँमा आउन त मन लाग्दैन, कसलाई मन लाग्छ होला यस्तो ठाउँ नबन्द होस्, बाटोमा मान्छेहरू नै नहोस्, सबैले घर पाओस्, सबैजना कोही पनि नराम्रो ढङ्गबाट अगाडि नबढोस् जस्तो फिल हुन्छ। तर यस्तो संस्थाहरूले गर्दा चाहिँ सायद बाटोमा मान्छेहरू कम हुनुहुन्छ, अहिले दुर्घटनाहरू कम भइरहेको छैन। सो तर यहाँ आउँदा उहाँहरूलाई भेट्दा चाहिँ मन आनन्दित पनि हुन्छ, सँगसँगै रुन्छ पनि होइन। यस्तो अवस्था देखेर हामीले त कति भाग्यमानी हामी भन्ने जस्तो लाग्छ क्या। सो यहाँ म चाहिँ के भन्छु भने यस्तो यो एउटा मात्र स्नेही काख त एउटा यो इक्जाम्पल भएन, यस्तो हजारौँ लाखौँ करोडौँ संस्थाहरू छन् जहाँ हामीले सहयोग गर्नु बाँकी छ। तर अहिले हामीले अब हामी पनि अलि असक्षम छौँ त्यसको लागि र तर हामी सबैजना मिल्नुपर्छ। यो हामी दुईबाट या तिनबाट चारबाट हुँदैन होइन, सबैजना मिलेर चाहिँ देशलाई चाहिँ विकास गर्नुपर्छ यसरी नै, र देशको हरेक इन्डिभिजुअललाई चाहिँ दुःख नहोस् भन्ने विचार हो होइन। सो त्यही नै हो। यता चाहिँ अनि एकदमै उहाँहरूले निस्वार्थ भावनामा काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। त्यही भएर स्नेही काखको हरेक मेम्बरलाई चाहिँ म मनदेखि thank you. र यहाँ दुईजना भलन्टियरहरू नि हुनुहुन्छ होइन, जसले चाहिँ बिना पैसा लिएर काम गरिदिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै thank you.
हजुरको तर्फबाट
त्यही हो, अब आशा भने जस्तै होइन, यस्तो संस्था नभइदिएको भए हुन्थ्यो, किनभने तब हुँदैन जब रोडमा त्यो बेघर भएर मान्छे हुनुहुन्न कि मान्छे, त्यही त मान्छे बेघर भएन भने त्यस्तो रूपमा चाहिँ हामीले मान्छे भेटाएन भने त यस्तो संस्था खुल्दैन नि होइन।
सकिन्छ।
सो यो संस्था यस्तो टाइपको संस्थाहरू चाहिँ नहोस् होइन, यस्तो टाइपको दुःख पाउने पीडित मान्छेहरू चाहिँ नहुन् होइन, सबैले आफ्नो घर पाउन् भन्ने चाहिँ हाम्रो मेरो धारणा हो। त्यही पनि अब यहाँ आइयो होइन, खुसी लाग्यो, सबै बेघर भएको मान्छेहरूलाई घर दिनुभएको, यहाँ मन्दिरको भगवान्लाई भेट्न पाइयो, सो खुसी लाग्यो। त्यही हो, अब के अरे धेरै छ सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ होइन, लाखौँ हजारौँ लाखौँ संस्था छन्, सबैमा हामी प्रत्येकजनाले चाहिँ हुन्छ नि, हामी जसरी यहाँ आयौँ त्यसरी नै 5 रुपियाँ 10 रुपियाँ भए पनि हुन्छ, धेरै हेल्प गर्नु पर्दैन कि, 100 रुपियाँ छ भने 100 रुपियाँ हेल्प गर्नुहोस् होइन, केही छैन भने यतिकै आएर फलफुल खुवाउनुहोस्, त्यो हेल्प होस् लाग्छ। त्यही हो, अब त्यही भन्न चाहन्छु।